नमस्ते झोरले। आज हामी चाहिँ नि तिनजना चाहिँ नि हामी मनोकामना दर्शन गर्नको लागि बाइकमा जाँदैछ। हामी चाहिँ नि केबुल कारबाट नगएर डाइरेक्ट चाहिँ हामी यता मनोकामना जाने यता खैरेनीको बाटो हुँदै बाइकमा सिधै माथि मनोकामनासम्म जाने हो। त्यही भएर मनोकामनासम्म जानको लागि यताको बाटो टक्क लाएर भिडियो गरेर जाऊँ भनेर हामी छोटो मिठो भिडियो बनाएर जाऊँ भनेर निस्किसक्यो। म, बुढी अनि बाबु छ। त्यही भएर हामी आज चाहिँ नि मनोकामना दर्शन गरेर फर्किने हो। डाइरेक्ट सिधै बाइकमै माथि जाने हो। कस्तो छ कुन्नि यताको बाटो। हामी पहिला नि उताको बाटो जाँदा चाहिँ नि अलिकति अप्ठ्यारै थियो बाटो चाहिँ नि, तर यतापट्टिको बाटो अलि राम्रो छ। मनोकामना जान यो खैरानी ठ्याक्कै पुल कट्ने बित्तिकै एउटा बाटो छ क्या, त्यहाँबाट छिर्नलाई। अब त्यही बाटो हुँदै जाने हो। बाटो नै बिर्सिने लाग्यो कि जस्तो जस्तो लाग्छ। हेरौँ न, त्यहाँसम्म पुगेर सोध्दै सोध्दै भयो भने पुगौँला मनोकामना आज। ए पुलचोकमा पुरै भिडभाड सुरु भइसक्यो अब बिहानै। बाट निस्किँदा किन भिडियो नबनाएको भन्दा ट्याक्कै एन्टी लाइट परेको थियो कि उताबाट ठ्याक्कै सिधै क्यामेरामा घामको किरण परेको भएर मैले भिडियो बनाएन। ठ्याक्कै एन्टी लाइट हुन्छ नि त, अगाडिको भ्यूहरू राम्रै देखिन्न। त्यही भएर अहिले चाहिँ ठ्याक्कै राइट साइडमा चाहिँ घाम छ, त्यही भएर अगाडिको लाइटहरू चाहिँ राम्रो देखिन्छ। त्यही भएर म चाहिँ नि थोरै थोरै अब भिडियो बनाउँदै जाने मुगलिनको बाटोमा चाहिँ नि। यो मुगलिनको बाटो त प्रायः जसो मान्छेहरूलाई थाहा छ नि त अहिलेको अवस्था त। म चाहिँ नि त्यो खैरेनीदेखि उता माथि मनोकामनासम्मको बाटो चाहिँ नि अलिकति राम्रोसँग बनाउँला भिडियो चाहिँ नि। यता भनेको माइक्रोसँगको कम्पिटिसन हुन्छ कि त्यतातिर खतरा हुन्छ खतरा। यिनीहरू काठमाडौँ पुगेर फर्किनलाई बहुत रन्का हुन्छ कि माइक्रोहरूमा। इलेक्ट्रिक माइक्रोहरू चाहिँ खतरा कुदाइदिन्छ, 80 90 उसो परे 100 भन्दा माथि नै उडाइदिन्छ कि यिनीहरू त, यस्तो हरामी कुदाइदिन्छ। त्यही भएर जबरजस्ती कुनैलाई कुदा क्रस गर्ने होइन। हेर्ने त यसले 90 हाँकिसक्यो हेर्न त। 100 त नर्मल हान्ने चाहिँ झन् इलेक्ट्रिक के अरे माइक्रोहरू त यस्तो हरामी हुन्छ यिनीहरू यहाँ। झ्याप्पै ब्रेक लाग्छ फेरि। छु जाडो जाडो भएको छ क्या, कुदाउनै गाह्रो भयो के हान्ने हो। च्या पार्छमा त्यहाँ कहाँ उडाइदिन्छ कि यसले, खतरा कुदाइदिन्छ इलेक्ट्रिक बसहरू। अब सिंहका चाहिँ हो। यो इन्डियन गाडी आएको छ है यता धोती। यसले कसरी कुदा है यसले माकुरीको जाल यस्तो हो कि यिनीहरू नर्मल 90 कुदाइदिएको थियो यार यिनीहरूले। कसले जित्ने हो? ल हेर्ने त को भन्दा को कम छ यहाँ। अब माइक्रो बस ट्रक कारहरू हेर आफ्नै ताप पारामा छ त्यहाँ अगाडि हेर्नु त। माकुरीहरू यस्तो हेर्दा बेलामा हो कि एक्सिडेन्ट हुने डर हुने कि। ए आफूलाई यहाँ अगाडि छिराउनै गाह्रो भइसक्यो। उता ट्रक आइसक्यो, यता फुल लाइनमा छ क्या केटा, को भन्दा को कम गर्दै हेर्नु त। जाडो यता फेरि हावा चल्छ कि मजाले हावा चल्छ, त्यही भएर जाडो हुन्छ। हेर्न त यतातिर को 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 भन्दा को कम, आमामामामा यस्तो हुन्छ कि मुगलिनको बाटोमा, मुगलिनको बाटोमा धुलो उडाउँदै। ल हेर्न त कसरी हिँडे कम्पिटिसन हो क्या पुरै। कसले त उछिन्न सक्यो त्यसले अगाडि छिराउने हो यहाँ त। यस्तो लमजुङ बेसी सहर जाने रहेछ यो चाहिँ नि।
कस्तो जाडो भएको हो। यसले गर्दा यहाँ पुरै कम्पिटिसन चलिराखेको थियो। अब त्यो छिराएको एका एक आफू आफै छिरेर आउँछ अगाडि। यता चाहिँ धमिलो भएर रहेछ यार, हाम्रोतिर मात्र रहेछ क्या धमिलो, नभए काली मात्रै रहेछ नदी त यार। त्यतातिर त अलिक धमिलै रहेछ हौ। त्यो हावाले त उडाउला जस्तो भएको थियो। बाटोतिर चाहिँ नि ट्याक्कै घाम छेकिन्छ क्या, त्यही भएर बिहानीको घाम बिहानीको मिरमिरे जस्तै हुन्छ क्या, त्यही भएर एकदम शीतलो अनि घाम पनि टल्किन्न, त्यही भएर भ्यू पनि राम्रो आउँछ क्या यताको। त्यही भएर टक्क लगाएर थोरै थोरै पनि यताको भिडियो खिचेको। अहिले उता गएपछि त के हो के हो, कोहीतिर चिलिक्कै घाम टल्किने होला, कोहीतिर के होला, त्यस्तै त हो, यी त्यस्तै हो। पालै पालो अगाडि पछाडि अगाडि पछाडि हुँदै जाने हो। जम जम सर जम हे जम जम वीरगञ्ज एक्सप्रेस अरे क्यार्नी सबैले जान हतार हुन्छ। हामी गयो है त सर बिस्तारै। ए हाम्रो म्याजिक सर नै आउनु भएको रहेछ। म्याजिक नामै म्याजिक छ, काम त के को म्याजिक हुने हो। सारा र हामी नै सुरु सुरुमा पिकनिक भन के अरे त्यो क्लब उस गरेर कार्यक्रम गरेर हिँड्दा कस्तो माक्रो रहेछ यो बाटो हुँदा हुँदा नै मलाई त च्यापेर ल्याउने। मुग्लिनमा अलिकति लाइन बाई लाइन हिँड्नु पर्ने भएर। हामी लेफ्ट भएर जाने हो। यो टडक अगाडि बिस्तारै हिँडेपछि सबै जाममा फसिन्छ। हामी यहाँ मुग्लिनबाट दाहिने मोडेर गयो भने त्यहाँ केबल कारबाट जाने, हामी यताबाट लेफ्टबाट मोडेर खैरेनी टारबाट हुँदै जाने हो माथि गोर्खाको बाटो हुँदै, अनि बल्ल मनकामना पुगिन्छ। यो यता मुग्लिनको बाटोतिर त यस्तै हो के, बिहानमा त घामै भेट्दैन के, जाडो जाडो हुन्छ। त्यही भएर यहाँ सानो भयो बाटो, के गर्ने। उताको पुल बन्द गरिहाल्यो, यतापट्टिको पुल हो यो मुग्लिनको पुल। आज चेकिङ छ कि छैन चट्टै लाग्यो हेरौँ। तर प्रायः जसो यहाँ चाहिँ नि चेकिङ भइराखेको हुन्छ कि, पुलिसै छैन क्या हो कि सर्यो? सरेन, छैन, आज चेकिङ छैन। यो चाहिँ नि मर्स्याङदीको बाटो, मर्स्याङदी जलविद्युत आयोजना चाहिँ यहाँ अगाडि छ। यहाँ केही छैन क्या हो यार, यहाँ यसो टक्क लेखिराख्नु पर्ने यो जलविद्युत आयोजना हो भनेर। के पनि छैन, बोर्ड सक्यो, सब थोत्रो भइसक्यो। के लेख्छ रे यो मर्स्याङदी नै हो जस्तो लाग्यो। मर्स्याङदीमा फुला बगान हो। झन्डै माइक्रोसँग जुधेन कि माइक्रो। यताबाट रन्काएर आयो बाटो राम्रो छ भनेर, यहाँ मोडमा त मोड्नै सक्दैन मुदार त, यसो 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 गर्दा गर्दा मोड्यो मोड्न त। त्यतिखेर है भर्खर भर्खर सिकेको, न लाइसेन्स थियो फेरि यस्तो बिजोग। त्यही भएर अहिले त पहिलादेखि त धेरै राम्रो चलाउन आउने यार। पहिला त के आउँथेन क्या, कति बेला कहाँनिर कसरी पिकअप लिने, कहाँ कुन मोडमा कसरी मोड्न सकिन्छ भन्ने थाहै हुन्थेन। केटाहरू कुदाउँथ्यो कुदाउँथ्यो। ऐना पहरा पनि आइयो। आजभोलि पानी नै छैन होला, के को ऐना पहरा पैना पहरा।
कति जाडो भयो यार। ऐना पहर आयो यहाँ चाहिँ। खैरेनी आयो, खैरेनी भन्छ यसलाई, खैरेनी मात्र। खैरेनी टाढ त उता दमौलीभन्दा माथि पर्छ। फेरि उल्टो उल्टो भन्ला यिनी भनेर फेरि कमेन्ट गरेर झ्याउ हुन्छ। ए, हामी खैरेनी आइसक्यो। अब खैरेनी चोकबाट हामी दाहिने मोडेर गोर्खाको बाटो लाग्छौँ। त्यसपछि हामी यता गोर्खाको मनोकामनाको साइड जाने हो। त्यही भएर हामी चाहिँ नि अब यताबाट त्यही हो, खैरेनी बजार इसे नाले नि। खैरेनी बजार इसे नाले क्या? खाया nguचो इला नाल कान। खाया कान nguचो न्युम तना हाले म्यामा के आङे। खैरेनी बजार नि सबै उइनाले छ nguचो। पछि हिम जस्तोको तस्तो लेस यहाँ। हामी बस्दा जस्तो थियो त्यस्तै रहेछ त्यो घर पनि। लगभग लगभग हामी यहाँ बसेर निस्केर गएको नि लगभग 10 वर्ष जति भइसकेछ। घर त्यस्तै छ। तनहुँको यहाँ सिमानामा रहेको पुल, यो खैरेनी पुलबाट फेरि पारी तर्ने हो। पारी तरेपछि फेरि दाहिने मोडेर जाने मिल्छ मनोकामना। मान्छे भएदेखि एकचोटि चटक्क लाएर सोध्न हुन्थ्यो। अब गोर्खा यति त गोर्खा प्रवेश छैन। से तनहुँ, इसे गोर्खा। अब यताबाट हामी जाने यताबाट हो कि? यहाँबाट यो मनोकामना जान्छ है दाइ? ए, राम्रो छ बाटो अहिले? हो। ल, अब हामी यता मनोकामना लाग्यो, यताको बाटो। पहिला यही बाटो नजानेर उताबाट आएर यो बाटो घुमेर आएको हो, त्यसपछि गएन। अब अहिले चाहिँ यही बाटो चढेर जाने हो। कस्तो छ अब अफरोड बाटो पुरै, पुरै अफरोड हो अब त। यहाँ पनि एउटा पुल बनेको क्या। छु नमहराल क्या जुम जुम छ नि हो यार। भित्री हिरा जाल्छ मबिला। छु चाँडो ढेम्ला काइ खाले। ए, बाटो पिच बन्यो क्या यता त? यता त पिच बनिसक्यो क्या हो बाटो? कि त्यही बाटो हामी जाने? मिनी दाँचो लाम्ना नाल्छ नुकेछ। म जिला किले हाँसे यहाँ। होल्टो नुकिले हाँसे लाम्छ। ए, यहीँबाट हो क्या? होना हिरी में बाटो बन्द छ देमरी में क्या? यही होला सायद मनोकामना जाने बाटो जस्तो लाख। हेरौँ न, अब घुम्दै घुम्दै जाने हो, बाटो जस्तो छ त्यस्तै त्यस्तै। मनोकामनालाई फुलैको ठुङ्गा। आले, इसिन आले। टुट, टुट, टुट। अटे ढेमटो निकाल्छ। इसिन हाल्यो। कता हो मनोकामना दर्शन जाने बाटो देमरी चाहिँ इसिन हाले क्या। हैट, अब ठाडै उकालो उकालो, तर अहिले चाहिँ नि यता कहाँसम्म कुन पिच चाहिँ हानिसकेको रहेछ हान्न चाहिँ नि, कोहीतिर ढलान कोहीतिर पिच गरेर। पहिला त यहाँ ठाडै उकालो ओह्रालो थियो नि त, हामी त अफरोड हुँदा एकचोटि झरेको थियो बाटो, त्यसपछि झरेको छैन। हामी रुस्का दिदीको गाउँ जाँदा नि यही बाटै बाटो चढेको थियो कि हामी ठाडै उकालो। अहिले दिदी चाहिँ मनोकामना त्यहाँ माथि छ भन्ने थियो, अहिले भेट हुन्छ कि हुँदैन। हैट।
बाटो बाटो बाटो, सावधान सावधान, अगाडि ठाडो उकालो छ अरे भन्छन् झन्। हत्तेरी, यतिको भयो नि माथिसम्म पुर्याएको भए त झन् आनन्दै हुन्छ जानलाई। नत्र भने चाहिँ नि अफरोड बाटोहरूमा अलि झ्याउ हुन्छ क्या हिँड्नलाई चाहिँ नि, खतरा खतरा उफ्रिन्छ नि त। अब एक दुईमै हो चढेर जाने, जबरजस्ती गर्न नि हुँदैन। हट, राम्रो बनाइसकेछ है बाटो चाहिँ नि। मनोकामना आउनलाई पिचै पिच आउनु पाउँदो रहेछ अहिले चाहिँ नि। किन यार केबुल कारबाट आउने, आफ्नो साधन रहेछ, आफ्नै साधन सुकेर आउने नि है अब यति बाटो त। वेट, त स्कुल रहेछ, स्कुल बाटो नै बिर्सिन लागिसकेछ मैले त। कता कता यहाँ हामी त्यो त्यति बेला चाहिँ हिँडेर आएको थियो, कहाँ कहाँ हो डाँडै डाँडा घुमी घुमी चढेको थियो दिदीसँग। अहिले बाइकमा ठुलो बाटो किन चाहियो र, सानो भयो भने चट्ट लाएर ठाउँ ठाउँमा पिच पुर्यायो भने मान्छेलाई हिँड्न चाहिँ सजिलो हुन्छ कि। बाटो मात्रै ठुलो गराउन खोज्ने अनि ओइ के हो बाइक त खतरा हुन्छ त यार, त्यस्तो भयो भने डाँटी जान सम्भावना हुन्छ भन्छ जसले नि। यो चलाउँदा चलाउँदा यस्तै हो उकालो ओह्रालो। ओ मङ्की आयो, मङ्की बाबु, ऊ सानो सानो मङ्की हेर, ऊ यता पनि हेर, सानो सानो मङ्की आएको छ है। देखाएको छैन, ठोक्का हेर्नु पर्दैन। हैट, बाटो चाहिँ नि उकालो ठाडै छ कि डाँडामा जाने त। यता हेर, ल मङ्की यता भित्तामा हेर, देखिस् मङ्की? ऊ मङ्की म्याउ भन्न, म्याउ म्याउ भन्। ऊ हेर त मङ्की दौडेको, ऊ देख्यो? ए बान्ने छ यहाँ पिंजरा, पिचै सकेछ अब त। ए छ क्या हो, यहाँ पहिरो आएर छोड्या रहेछ क्या है, रहेछ रहेछ पिच। हट छ छ पिच, हट नत्र भयो भने त यार गाह्रो हुन्छ त हो, चाक दुख्छ क्या चाक त्यो अफ रोडमा चलाउँदा त धेरै ठाडो बाटो हो, बिस्तारै बिस्तारै जानु पर्यो। वा कुखुरा, वन कुखुरा हेर दुईवटा, हेर त दुईवटा पनि ऊ उड्ने होइन, तिनवटा। है लाममा खा ठाउँले के डाँच पिज्जा कि मखा ठाउँ न त ढल्का क्याले नि त। कोही पहिरो नि उठा फेरि पिज्जा नै फेरि भत्किने नि हो छ म डाँच न। ए हट खतरा घुम्ती रहेछ यहाँ त यार। हैट मेरो ब्याग कराइसक्यो। फोन नै मान डोन्ने मोबाइल नाको ठाउँ फोन नै मान क्या डोम्बो ngoni न जजा फोन जाकी होल्छु। ए पिस सकेछ अहिले त है। यसलाई अझ जुले क्या यार, जाल त बनेर मराएको यार। ल हुस्सु छोड्यो क्या यताबाट, अलि माथि चाहिँ नि घाम लाग्यो होला। तर तल तलतिर त यार जाडो भएर यार बिजोग रमाइलो भयो नि त। कता हो बाबु, कता हो अब? यता हो कि होइन? हो ल उटी नआँटे रुस्का दैको हिमला टाले भन्ले आसेम क्या होसे लाम नआँटे रुस्का दैको हिमला नुकेले आसेम। ओ जाडो भयो त सानो, झन् माथि आयो झन् जाडो हुन्छ त यता। बाटो चाहिँ नि डेन्जरै हो क्या है, ढुङ्गै ढुङ्गा छ। I I I off road भयो भने एकदम डेन्जर छ क्या बाटो चाहिँ नि यतातिर। यस्तो ढुङ्गै ढुङ्गा छ, कोहीतिर झन् ठाडै छ, यता त ढुङ्गा भएर नि। तल चाहिँ अलिकति चाहिँ पिच चाहिँ बनाएको हो, राम्रो बनाएको छ, तर यता माथितिर चाहिँ नि गाह्रो रहेछ हौ आउनलाई चाहिँ। जस्तो मस्तोले त ल्याउनै गाह्रो हुन्छ।
हिँडिराख्ने अफरोड चलाइराख्ने मान्छेलाई त गाह्रो सजिलै हो, के हुन्न। दुई गियरमा हिँडेर बसिरहेछ त, के अरे कोट्याक कोट्याक भन्छ थियो। धेरै कत्रो कत्रो ढुङ्गा हो यार, यत्रो पर्यटन जस्तो ठाउँमा चाहिँ अलिकति ग्राभेल स्राभेल त बनाउनु पनि त्यत्रो गाउँ छ या फेरि। हैट, हामी पहिला फर्किँदा त अलि मिल्या जस्तो जस्तो लाग्थ्यो, अहिले त सब भोलले उडायो जस्तो लाग्यो, बाटो पनि छैन। थुत, यस्तो बाटो नि। एक्चुली ग्राभेल चाहिँ गरिसक्यो हो क्या गर्न चाहिँ नि यो ठाउँमा, यो भोलबारीले उडाएर मात्र यस्तो भएको, तर त राम्रो थियो बाटो, हामी एकचोटि फर्किँदा थियो। अहिले यस्तो बिजोग्ने बाटो यार। ए कत्रो कत्रो घर बनाएको थियो यहाँ, यस्तो डाँडामा पनि यस्तो घर बनाएको छ, यस्तो चिसो चिसो जाडो भइसकेछ त। वेट, यो ढाडाबारी भन्ने ठाउँ, ढाडाबारी नै भन्छ क्या हो दिदीहरूले, ढाडबारी हो कि ढाडाबारी हो के भन्छ यो गाउँलाई। खै बस पार्कै भइगयो, यतैबाट जाने माथि जानलाई म यताबाट ठाडै चढेर जानुपर्छ अहिले। यो चाहिँ नि बस पार्क हो, यहाँबाट चाहिँ नि माथि मनोकामना जानलाई बाटो। यता मनोकामना जाने त्यति मात्रै रहेछ यहाँ फेरि। यस्तो डेन्जर बाटो बनाएको नि बाटो नै, ए कत्रो कत्रो घर बनाएको छ यस्तोमा नि। टुरिज्म क्षेत्र भएपछि त यस्तै हो कि।
बगैँचामा आउनुहोस् है हजुर। मोटे मगर दाई लाङ्गाली हो नि त। बासमती चामलको खाना, टिमुरको अचार अनि गुन्द्रुकको अचार, खाना रोटी चाउमिन मोमो कोदो मकै फापरको ढिँडो, ज्वाइँलाई जस्तै खुवाउँछ घिउ च्वाइँ तताएर। लाङ्गाली हो नि त। अहिले आउनुहोस् है, मिठो खाना हजुर।
हस् हजुर।
ल यता काले दाई पनि छ है हजुर। मनोकामना दर्शनपछि चट्ट खाजा नास्ता खाना यस्तो मिठो खुवाउने यो काले दाईको गार्डन रेस्टुरेन्ट भने यही हो हजुर।
के भन्नेछ बाबु?
हेरे भान्जा, मामाले मिठो खुवाउने नि भान्जालाई चट्ट अहिले।
मामाले के भन्नुभयो?
यतै आउनुहोस्, खाना खानुभयो भने
यहाँ मनोकामना आउँदा चाहिँ यस्तै हो क्या, कस्तो राम्रो यहाँ भन्छ नै हामीलाई नि, ए कस्तो ठाडोमा आएछ। हिँड न बाबु, के छ? ठिक छ। कता आएको तिमी? हाँ, मन्दिर? कुन मन्दिर आएको? मनोकामना मन्दिर आएको हो? तिमीलाई नि आउनु मन लाग्थ्यो?
ल मेरो दाइ दिदीको दर्शन पछि मिठो खाना चाहिँ फेरि यता मगर दाइको सुन्तला बगैँचामा मक्काले खाना पाइन्छ, पूजा गरेर आउनुहोस्। यता मगर भाइले पनि खाना चाहिँ मिठो आउँछ गार्डनमा है, दर्शन गरेर आउनुहोस् यता खाजा नास्ता।
मनोकामनातिर चाहिँ नि यस्तै हो सबै, क्या राम्रोसँग भट्याउँछ कि यो खानेकुराहरूको लागि चाहिँ नि यस्तो रमाइलो। यहाँ फोटो बनाउनेहरू सो जाडो जाडो छ है यतातिर चाहिँ नि, ज्याकेट स्याकेट निकालेर आएको झन् जाडो लाग्यो हामीलाई नि। यस्तो राम्रोसँग सजाएर आएको छ क्या यतातिर।
खाना पनि रोटी पनि।
मनोकामनाको मन्दिरको नजिकै नै आइसक्यो यी गेटतिर हामी। सो यता त कति शिरशिर बतास चलेको है। जाडो भएको छ छैन तिमीलाई बाबु? भएको छ?
ल एउटा फोटो बनाऊँ त, यस्तो राम्रो पऱ्यो।
कस्तो चिसो चिसो भयो है।
फर्किने बेलामा गाडी किन्छु है।
हो र? थैत, गाडी चढाउनु हुन्न, बाइकमा जाने हो।
होइन, गाडी किन्छु भने
ओहो।
ल ल ल जाम जाम है। कताबाट लाइन बस्ने? माथिबाट हो? ल लाइन बस्न जाम लाइन है। ठुलो लाइन रहेछ यार, कति बेला भ्याउने हो, कता पुगेछ लाइन। अब यति धेरै लाइन छ कि यति धेरै लाइन, कतिखेर पुग्ने हो। बल्ल अलिअलि सरे पछाडि यस्तै छ, अगाडि यति धेरै लाइन छ। मुखमा त कति बेला पुग्ने हो थाहा छैन। लाइनै लाइन। अघि मान्छे यति भिड आएको छ, पछाडि लाइन बस्नको लागि लाइन दौडेर आएको छ। बल्ल बल्ल यत्रो बेर लाइन लागेर भित्र छिर्यो हामी पनि। अब अझ गेटबाट छिर्नै बाँकी छ। मन्दिर यता भइहाल्यो। हामी अब बिस्तारै बिस्तारै गेटबाट छिर्दैछ ल है। यस्तो भिडभाड, यत्रो 2 घन्टा जति लाइन बस्यो। अब त्यहाँदेखि अझै त्यस्तै लाइन रहेछ।
राख्नुहोस् है हजुर, अब है अलाउड छैन भित्र।
ए हो, हस् हजुर।
दर्शनका लागि जानुभएका सम्पूर्ण भगवान
तिमी नमस्ते गरे होइन है? नमस्ते।
धारा शौचालयहरू तथा अन्य घर बस्दा आवश्यक वस्तुहरूको व्यवस्था गरिएको हुन जोडेर सङ्केतहरू हेरिन्छ, ती बाटो हुन हार्दिक अनुरोध गर्दछौँ। आफूले दर्शन प्राप्त हुने क्रममा दान तुलसी फुल बाहिर दर्शनको लागि जानुभएका धेरै भक्तजन भक्त र ज्ञानी बस्ने समस्त परिवारबाट
देखाएको छ मलाई।
आशीर्वाद प्रदान गरोस्। धन्यवाद।
ल पूजा गरेर नि सक्यो। अब यहाँ बत्ती बाल्ने कार्यक्रम चल्दैछ। नन्दन
यिनीहरू चाहिँ बटर केक कसरी हाल्ने?
बाल्दै हुँदैन नि, त्यो टल्केको हो घाम पनि। कहाँ गयो त्यो फेरि? प्रियान्स खै? राख क्या है। सिमिया
ल यस्तो गरेर राख है, यस्तो है।
ल घुमाउ त।
घुमाउने भयो।
ल राख त्यहाँ राखेर ढोक।
ढोक्ने यसो गरेर राख।
ल राख, त्यहीँ राख,
उयो यहाँ राख्ने, त्यहीँ
कता
त्यहीँ राखिदियो भने।
राखिदेऊ न।
यसलाई चाहिँ गाडी चाहियो अरे होइन? कुन त्यस्तो भनेको कि अर्को भनेको?
यस्तो
यस्तो भनेको त्यही हो। बिग्रियो हो कि नबिग्रियो है?
च्यातेरै नि हिँडेछ। अर्को लग्नुहोस् न, यो बच्चाहरूले च्यातेरै हिँडेछ।
त्यो चाहिँ नचल, अर्को दिनुहुन्छ यस्तो।
पर्ख्यो बाबा, अर्को दिन्छु।
कति हो दिदी?
520।
हाँ
हेर्नुहोस् न, लानै तयार भएर पारेछ च्यातेर।
त्यो कलर लिने?
यही मन पर्यो।
कुन लिने?
बिग्रिनु त बिग्रिएन त्यो नि, लानलाई तयार भएछ च्यातेर।
ल कुन लिने ल भन् त। यो भएपछि त फेरि सताउन पाउँदैन, फेरि मैले फिर्ता ल्याएर यहीँ राख्छु फेरि।
दुइटै।
दुईटा भन्छस्?
एउटा कलर रोज्नुहोस् बाबु, ब्लू मन पर्यो ब्लू नै लिनुहोस्।
कुन चाहिँ नि मन पर्यो? ल ल खोलेर हेर त, बिग्रियो कि बिग्रिएन?
छैन।
फेरि बिग्रियो भने त कामै भएन नि।
भनेर तयार भएर रहेछ के।
हेरिदिनु त।
बिग्रिएन भाइ, बिग्रिएन, पुरा पाङ्रा छ त्यो समाउ बाबु,
एकछिन एकछिन बनाइदिनुहुन्छ आन्टीले यहाँ हामीले। त्यो खोल त छोडिदिनु है।
पाङ्रा यस्तो
ल
थाहा यो कसरी
बाबुले सबै बनाउन आउँछ।
हो ठिक छ नि। हो
यही हेरेर बनाउनु बाबु, लौ न यो।
यो कति पर्यो भन्छ ल? यो कति पर्यो?
थाहा छैन।
500।
500? 500।
अनि तैँले पो किन्ने भन्छ, उता 200मा पाउँछ क्या होइन गाउँमा, हो कि
यहाँ उता बाबु ल।
यता ल तिमीले के माग्यो ल त्यहाँ मन्दिरमा आएर ल भन त।
यो।
यो मागेको हो? उता मन्दिरमा हेरेर भन्न, मलाई यो दियो भगवान्ले भन त ल।
मलाई यो दियो भगवान्ले।
हो भगवान्ले दिएको कि पैसाले दिएको
अनि तिमीले बिहान के के भन्नुभयो भन।
भगवान्ले।
हो? तिम्रो भगवान्ले त गाडी दिँदो रहेछ है।
अरूलाई दिन्न।
झाल्छु यसो लामे काल्चो आलागे रातो छ।
कुराकै
गाडी खुदामा मनकामनाबाट देखिने यो दृश्य हो। यो तलको मन खैरनी तयार भइहाल्यो। यता मनोकामना छ, यता हिमाल पुरै डाँडा गोर्खा पारी गोर्खातिर पर्यो। अब मनोकामना दर्शन गरेर सिद्धियो, अब घरतिर फर्किन लाग्यो हामी दुईजना तिनजना। टुन्टी अगाडि अगाडि हिँड्नेछ। अब चाहिँ नि हामी भोकसोक पनि लाग्यो, अब जाने हो खाना खा।
चट्ट पछाडि हेरेर बसेर खाने हो।
हो।
बासमती चामलको खाना भान्जा हो, मामा भान्जा, मामाले मिठो खुवाउँछ कि दाजु। आउनु।